अहिले के अरे पछिल्लो समयमा एमसिसीको नाममा म एमसिसीको चाहिँ विरोध गर्ने साथीहरूलाई सम्मान गर्न चाहन्छु, तर देशलाई सिरिया बनाउने, देशलाई चाहिँ फिजी बनाउने, देशलाई चाहिँ अफगानिस्तान बनाउने साथीहरूलाई म सुझाव दिन चाहन्छु। यदि तिमीहरूलाई नेपाल आमाको माया छ, नेपालको माटोको माया छ, भौगोलिक अखण्डताको माटो छ भने हामी देशको एकता, सम्पूर्ण देशभक्त युवाहरू एकता भएर हामी नेपालको रक्षा गरौँ, नेपालको सार्वभौमिकताको रक्षा गरौँ भन्न चाहन्छु। पछिल्लो समयमा तपाईँलाई अचम्म लाग्छ कि तपाईँ मिडिया कर्मी साथीहरूलाई पनि यो सरिताको विषयमा तपाईँहरू किन चाहिँ आवाज उठाउनुहुन्न भन्ने कुरा मेरो उठाएन।
उठिराखेको छ त। ल ल ल ल बोल्नुहोस् त ल।
यहाँ सुन्नुहोस्, म सरिता गिरीलाई चुनौती दिन चाहन्छु कि जुन चाहिँ ऋषि धमलाको प्राइममा उहाँले लिम्पुवाधुरा कालापानी लिपुलेख हो के अरे भारतको भनेर जुन खालको अभिव्यक्ति दिएको छ, यो अभिव्यक्ति नेपाली जनताको हितमा छैन, तपाईँ हाम्रो हितमा छैन। यस्ता चाहिँ दलाल सांसदहरूलाई नेपालबाट चाहिँ बहिष्कार गर्नुपर्छ, यिनका नागरिकहरू के अरे नागरिकताहरू पनि खोज्नुपर्छ, यिनका चाहिँ के अरे सांसद पद पनि खोज्नुपर्छ। यो चाहिँ के अरे अभियानमा सम्पूर्ण देशभक्त युवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सरिता गिरी जस्ता चाहिँ भारतीय दलालहरूलाई हामीले सामाजिक बहिष्कार गरौँ, राजनीतिक तर्फबाट पनि बहिष्कार गरौँ। उहाँलाई चाहिँ हामीले अब आगामी दिनमा, आगामी आउने चुनावमा, आगामी दिनको निकट भविष्यको राजनीतिमा वडा सदस्यभन्दा माथिको त्यो हैसियत अङ्गीकृत नागरिकता भएका साथीहरूलाई त्यहाँभन्दा माथि स्पेस नदिउँ। किनभने यस्ता चाहिँ दलालहरूले देशको चाहिँ एकतामाथि, देशको स्वतन्त्रतामाथि जुन खालको चाहिँ कमजोर पार्ने चाहिँ अभिव्यक्ति दिएको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, तपाईँ हाम्रो पक्षमा छैन भन्न चाहन्छु। किनभने
म अनेरा सोबीको गौरवमय इतिहास तपाईँलाई सम्झाउनु पर्छ जस्तो लाग्दैन, तपाईँ राम्रै अध्ययन गर्नुभएको छ अनेरा सोबीको इतिहास होइन। यस्ता राष्ट्रघाती दलालहरू संसदभित्र उफ्रिराख्दाखेरि अनेरा सोबी किन सुतेर बस्या, किन यिनलाई कालो मुसो दलेर कारबाही नगरे?
म अब कालो मुसो म तपाईँको यो क्वेसन एकदमै सान्दर्भिक छ, म तपाईँलाई हार्दिक के अरे धन्यवाद दिन चाहन्छु। किनभने के अरे जुन चाहिँ सरिता गिरीले सांसद के अरे पार्लियामेन्टमा जुन खालको चाहिँ लोकतन्त्रमाथि नै चुनौती, नेपाली जनतामाथि नै ठाडो चुनौती दिइरहेको बेला अनुराग सोबीले अब आगामी दिनमा चाहिँ यसको चाहिँ कालो मुसो दलेर यसलाई चाहिँ हामीले कानुनको कटघरामा ल्याउनुपर्छ म भन्न चाहन्छु।
देश निकाला गर्नु पर्दैन
देश निकाला गर्नुपर्छ म भन्न चाहन्छु। अनुराग सोबी आउनुपर्छ, बिना अनुराग सोबी मात्र नहुनु, म के अरे नेवी सङ्घलाई म अनुरोध गर्न चाहन्छु।
होइन, अरूको त भर्न परौँ।
म सबैले मैले के भन्यो भने अनुराग सोबीलाई म हाम्रो सङ्गठनलाई के अपिल गर्न चाहन्छु भने यस्ता दलालहरू विरुद्धको चाहिँ अभियानमा हामी जाग्नुपर्छ, उठ्नुपर्छ, हामी आवाज बुलन्द पार्नुपर्छ। किनभने आज चाहिँ हामी यस्ता दलालहरूलाई सधैँ संरक्षण गऱ्यौँ भने, प्रोटेक्सन गऱ्यौँ भने मुलुकको सार्वभौमिकता नै कमजोर हुन्छ, मुलुकको नागरिकको पहिचान कमजोर हुन्छ, नेपाल आमाको अस्मिता कमजोर हुन्छ। यस्ता दलाल सांसदहरूलाई हामी लखेड्नै पर्छ। नलखेड्यो भने हामीलाई इतिहासले के अरे घृणा गर्नेछ, धिक्कार्नेछ, समाजले घृणा गर्नेछ। मलाई थुप्रै चाहिँ साथीहरूले जो चाहिँ राष्ट्रवादी साथीहरूले भन्नुभएको छ, मङ्गलजी सरिता गिरीलाई के अरे कालो मुसो दल्नुपर्छ। म भन्न चाहन्छु उहाँलाई मैले खोजिरहेको छु, मैले ठाउँमा सामूहिक त व्यक्तिगत होइन, सामूहिक ठाउँमा हामीले नेपाली जनतालाई कालो मुसो दल्नेछौँ।
सरिता गिरीलाई खोजिरहनु भएको छ, संसद भवनको गेटमा भेटिन्छ नि,
संसद भवनको गेटमा हामी जान्छौँ, हामीले चाहिँ उहाँको विषयमा धेरै चाहिँ
आज पनि बस्दैछ संसद, आज जानुहुन्छ?
हामी जान्छौँ, आज मात्र जान्दैन। त्यस्ता दलालहरूलाई नेपालको राजनीतिबाट समाप्त पार्नुपर्छ, पतन गर्नुपर्छ। त्यस्ता दलाललाई यो सोसाइटीमा, यो कम्युनिटीमा चाहिँ एक्जिस्टेन्ट के अरे भएर राजनीति गर्न कुनै के अरे सिग्निफिकेन्स छैन। म उहाँलाई भारत जान के अरे भारत गएर उतै तपाईँको के अरे राजनीति गर्नुहोस्, नेपालका नुन खाता है अनि भारतका गुणगान गाता है, यो चाहिँ तपाईँ हाम्रो पक्षमा छैन। ऊ चाहिँ करप्टेड माइन्ड छ उहाँको के छ, विखण्डनकारी माइन्ड छ, विखण्डनकारी दिमाग छ। यस्ता दलालहरूलाई हामीले चाहिँ सामाजिक के अरे बहिष्कार गरौँ। तपाईँले आफ्नो ठाउँबाट खेलेको भूमिका मैले बुझेको छु। सम्पूर्ण चाहिँ देशभक्त युवाहरू के अरे मिडियाकर्मी साथीहरूलाई जो देशको के अरे पक्षमा कोरोनाको करबाट पनि आफ्नो कलम चलाइरहेका छन् होइन, आफ्नो चाहिँ आवाज बुलन्द पारेका छन्, यस्ता दलाल विरुद्धकोहरूलाई लखेड्नको निम्ति हामी सम्पूर्ण देशभक्त युवाहरू एकजुट हौँ। यस्ता दलालहरूलाई समाप्त पारौँ। के अरे सरिता गिरी मुर्दाबाद, नेपाल के अरे नेपाली भूमि जिन्दाबाद, नेपाल आमा जिन्दाबाद म भन्न चाहन्छु। यस्ता दलालहरूलाई जहाँ देख्यो त्यहीँबाट हामी लखेडौँ, कालो मुसो दलाउँ। हामी बरु चाहिँ जेल जान तयार छौँ, मर्न तयार छौँ, हाम्रो भौतिक शरीर आहुति दिन तयार छौँ, तर नेपाल आमाको के अरे अस्मितामाथि
त्यो अब तपाईँहरूले के के गर्नुहुन्छ हामी हेर्दै गरौँला, हामी समाचार बनाउँला होइन। एमसिसीको विषयमा केन्द्रित बन्न चाहन्छु। के एमसिसी चाहिँ यो सरकारले पास गर्दैन, अब ढुक्क भएर बसे हुन्छ भनेर तपाईँहरू सुत्नु भएको?
अब यस ढुक्क होइन, सुत्नु भएन। मैले के भन्छ, म सुत्ने भन्ने होइन कि खबरदार गर्दै गरौँ। एउटा चाहिँ सडक आन्दोलनमा जसले हिजोका दिनमा दिग्गज व्यक्तिहरूले गरेको छ त्यो आन्दोलनलाई म सम्मान गर्न चाहन्छु, त्यो आन्दोलनलाई म सहमत र समर्थन गर्न चाहन्छु। तर चाहिँ अहिले एमसिसीको विषयलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालको एउटा चर्चा भइरहेको छ, यसको विषयमा सम्पूर्ण देशभक्त युवाहरू, देशभक्त नागरिकहरू, परिवर्तनकारी युवाहरू एकजुट भएर एमसिसीलाई बाइपास गरौँ र राष्ट्रिय एकतालाई बचाउँ। म यो भन्न चाहन्छु sir, MCC is not for के अरे नेप्लिज पिपल के, यो नेपाली सोसाइटी र नेपाली नागरिकहरू पक्षमा छैन। किनभने नेपालको चाहिँ अमेरिकाको कानुन नेपालमा लागू हुनु भनेको के हो? यो नेपालको कानुनलाई कमजोर के अरे पार्ने काम हो। नेपालको संविधानलाई के गर्ने, आक्रमण गर्ने खालको यो जस्तो चाहिँ यस्ता दस्तावेज, यस्ता बुँदाहरू यो एमसिसी नेपालको हितमै छैन। अब यो चाहिँ रिजेक्ट गर्नुपर्छ टोटल्ली। यसमा हामी धेरै व्याख्या विश्लेषण गर्नुपर्छ, यो हुँदै हुँदैन, यो क्लियर गर्नुपर्छ।
यो हुँदै हुँदैन। यसको विषयमा बहस गरेर समय खेर नफालौँ होइन?
समय खेर नफालौँ, खबरदार। एमसिसी बुँदाहरूभन्दा पनि यो राष्ट्रघाती छ, यसलाई चाहिँ हामी टोटल्ली बाइस गरौँ। किनभने आज चाहिँ तपाईँले एमसिसीमा लागू भएका कन्ट्रीहरूको जस्तै लिबिया लगायतका कन्ट्रीहरूमा त्यति उन्नति प्रगति भएको छैन। श्रीलङ्काले पनि यसको रिजेक्ट हानिसक्यो। हामी पनि अब एमसिसीको चाहिँ के अरे अमेरिकालाई कूटनीतिक तरिकाले, कूटनीतिक ढङ्गले नेपाली जनताले यो चाहिँ बजेटलाई, यो अरे यो कम्पनीलाई चाहिँ स्वीकारेन, यो नेपालको हितमा छैन। हामी यसको लागि सरी अमेरिका भनौँ, गो ब्याक अमेरिका भनौँ, यो भन्दै यस्ता चाहिँ एमसिसी सरकारले भन्नुपर्छ, हामीले पनि भन्नुपर्छ।
यो जनताले भन्ने हो कि सरकारले भन्ने हो? भन्छ त यो सरकारले भन्छ त।
सरकारले कूटनीतिक तरिकाले भनिसक्यो, लगभग भनिसकेको छ कुरा गर्ने। अब केपी शर्मा ओलीज्यू, ए सर यो पत्याउनु, यहाँ सुन्नुहोस्, होइन नि, उहाँले हिजो दिएको अभिव्यक्ति ठिक छ, त्यो चाहिँ त्यो करेक्सन हुनुपर्छ।
पत्याइन क्या? सुन्नु न, प्रधानमन्त्रीले संसदमा बोलेको कुरा तपाईँलाई विश्वास लाग्छ लाग्दैन?
तर आज हिजोको दिनमा मैले सचिवालयमा बुझेको छु, के अरे केपी शर्मा ओली came back from MCC. अहिले उहाँले यो चाहिँ यो उहाँले यो साइलेन्ट चेन्ज होइन, उहाँले देशको हित चाहनुहुन्छ के, लोकतन्त्रको हित चाहनुहुन्छ, नेपाली जनताको हितमा हित चाहनुहुन्छ होइन, प्रगतिको तपाईँको हाम्रो पक्षमा चाहनुहुन्छ, उहाँले राष्ट्रिय एकतालाई बलियो पार्न चाहनुहुन्छ।
रातारात प्रधानमन्त्री चेन्ज भइसक्नुभयो त्यसो भए?
उहाँ त एउटा देशभक्ति नेता हो नि, मैले भनिराख्नुपर्छ चाहिँ तपाईँले विगतका 60 वर्षदेखि कालापानी, लिम्पिया, धुरा, लिपुलेख नेपालको नक्सामा पार्न नसकेको शासकहरूले उहाँले पार्नु भएको छ त। यो कुरामा हामीले प्रशंसा गर्नुपर्छ क्या, नचाहिने कुरामा खबरदार गर्नुपर्छ।
हो।
नेकपाका भित्र दलालहरूलाई पनि खबरदार गरौँ, भ्रष्टाचारीलाई खबरदार गरौँ, कानुनको कटघरामा ल्याउँ, सबै भन्न चाहने। म एउटा करमन्त्री पनि चुनौती दिन चाहन्छु, जनताको पैसा उठाएर कर चाहिँ जनताको थुपारेर मुलुकको विकास र समृद्धि हुँदैन।
हजुर।
तपाईँ देशको विकास र अर्थतन्त्रलाई बलियो चाहनुहुन्छ भने पहिला तपाईँका ती चाहिँ जुन छन् नि ती ज्वाइँहरू यताउता ती गरेर चाहिँ भ्रष्टाचार गरेका छन्, उहाँलाई काम गर्नु। तपाईँ पनि केपी शर्मा ओलीज्यूलाई सहयोग गर्नुहोस्। तपाईँलाई यदि चाहिँ केपी शर्मा ओलीज्यूलाई सहयोग गर्ने मन छ भने तपाईँ चाहिँ म दलाल मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, अहिलेको चाहिँ राष्ट्रियताको सवालमा अहिलेको समय भनेको कोरोना भाइरस मुक्त नेपाल बनाउने, कोरोना भाइरस मुक्त नागरिक बनाउने समयमा लुटपाट गर्यो भने यी माफियाहरूलाई नेपाली जनताले भौतिक आक्रमण गर्नुपर्छ, कानुनको काठगढमा ल्याउनुपर्छ। यस्तो छ त्यहाँ अब विभिन्न किसिमका त्यहाँ सिरियावादीहरू पनि छन्, राजावादीहरू पनि छन्, अब विभिन्न तन्त्रवादीहरू छन्, अनि निर्दलीय पञ्चायत व्यवस्थालाई चाहिँ मान्ने मान्छेहरू छन्।
ए।
तिनको आन्दोलनमा म किन जाने? मैले त आफ्नो चाहिँ स्वतन्त्र अभिव्यक्तिबाट दिएको छु। म चाहिँ आफ्नो कम्युनिस्ट पार्टीको दस्तावेजमा त्यो भाइरल बन्ने नाउँमा जसले आन्दोलन मलाई बोलाएको थियो, तर धन्यवाद छ, किनभने त्यो आन्दोलनमा हरेक हुनसक्छ के, हामी यसको कुरामा सचेत हुनुपर्छ। हामी आफ्नो आन्दोलन गरिरहेछौँ, हामी आफ्नो ठाउँबाट बोलिरहेछौँ, त्यहाँ किन जानु पर्यो? त्यहाँ जाने भनेको सिरियावादीहरू, देशको हितमा नचाहने मान्छेहरू, एमसिसीको नाउँमा बाहिर खोक्रा उ लिने। सरिता गिरीको बारेमा बोल्नु पर्दैन भने हिजो फुटबल खेल्नेमा बाबुरामको फुटबल खेल्नु पर्दैन, सरिता गिरीको फुटबल खेल्नु पर्दैन, राजेन्द्र महतोको फुटबल खेल्नु पर्दैन, अनि उसकै चाहिँ विद्यार्थी सङ्गठन साथीहरूले जो चाहिँ देशको हितमा छैन समान
भनेपछि
तपाईँले फुटबल हेर्नुभयो कि हेर्नुभयो?
फुटबल मैले हेरेको छु।
त्यसमा कसको कसको फोटो थियो थाहा छ?
ए सुन्नुहोस्, बाबुरामको थियो त्यहाँ, कहाँ थियो, कहाँ थियो त्यहाँ?
कसको कसको फोटो थियो? बाबुरामको थियो, सरिता गिरीको थियो। तपाईँले हेर्नुभयो? हेर्नुभयो? तपाईँले हेर्नुभयो? मेरोमा फोटो खिचेँ, भिडियो त्यसमा थियो।
मैले हेरेको छु, कहाँ छ? ल तपाईँ प्रमाण गर्नुहोस्, म यो अवार्ड फेर्ता गर्छु।
तपाईँ यहाँ घरमा बसेर त्यसरी हावादारी कुरा गर्नु मिल्छ मंगल सर?
होइन, घरमा होइन, त्यहाँमा ए सरिता यो अवार्ड फेर्ता गर्नुहोस् है।
ए तेरी,
तपाईँ कुनै एउटा तपाईँ देशको पत्रकार बन्नुहुन्छ होइन, हावादारी ए सर, ए मैले चाहिँ ए सर हावा मैले डाक्टर कहाँ
तपाईँ हावादारी कुरा गर्नु, तपाईँ यहाँ बसेर खालि हावादारी कुरा गरेर हुन्छ? त्यसमा कसको कसको फोटो थियो थाहा? एमसिसी समर्थक सबै पार्टीका सबै नेताहरूको, शीर्ष नेताहरूको थियो।
सबै पार्टीको होइन, कहाँ छ सरिता गिरीको कहाँ थियो?
ए तेरी, सरिता गिरीको थिएन? देखाउँ तपाईँलाई, देखाउँ पछि त, पछि तपाईँ भिडियो हेर्नु, राम्रोसँग हेर्नु होला, तपाईँ राम्रोसँग हेर्नु होला।
सरिता गिरी त मलाई देखाउनु त त्यो यहाँ सुन्नु, त्यो सुन्नु छैन, म राम्रोसँग हेर्छु, त्यहाँ हेर्नु, त्यो देखाउनुहोस्, म यो अवार्ड फेर्ता दिन्छु।
तपाईँ यो हावादारी गफ गरेर त्यो उ गरेर हुँदैन कि मंगल सर, सत्य कुरा बोल्नुहोस् के, सत्य कुरा।
ए हावा होइन सर, ए म अरू होइन साथी, यहाँ सुन्नुहोस्,
त्यो फोटो चाहिँ छ भनेर स्वागत नेपालले पनि भन्नुभएको थियो है हिजो हामीलाई।
फोटो त्यो देखाउनुहोस् तपाईँ, म त्यो अवार्ड फेर्ता दिन्छु।
स्वागत नेपाल लगायतका सामाजिक अभियन्ताले गरे सबै नेताहरूको थियो, सबै कसैको पार्टीमा ऊ होइन।
त्यसो बिचो ए सर स्वागत नेपाल, यहाँ सुन्नुहोस्, स्वागत नेपाललाई म पर्सनली मान्छु, के अरे रेस्पेक्ट गर्न चाहन्छु, तर स्वागत नेपाल भनेको सिरियावादी हो, देशलाई चाहिँ विखण्डनतिर लाने मान्छे भने के अरे स्वागत नेपाल हो।
अरूलाई विवाद, अरूलाई उ गरेर हुँदैन कि मंगल सर, आफ्नो आफ्नो विचार दिने हो कि।
हामीले धेरै चर्चा परिचर्चा गरिराख्नु पर्दैन।
ल ल, अब व्यक्तिको विषयमा कुरो नगरौँ होइन।
यदि लोकतन्त्रलाई गणतन्त्रलाई मान्यो भने व्यक्तिगत पछाडि नजाउँ, व्यक्तिगत पछाडि नजाउँ। स्वागत
ल ल
व्यक्तिगत विषयमा
नेपाललाई मेरो सिनियर दाइ हो, रेस्पेक्ट गर्छु, तर के उहाँको विचार केही करेक्सन सरिता गिरीको भन्नुपर्छ नि त, उहाँलाई म मान्छु।
अनि तपाईँले यहाँ बसेर कसरी भन्न सक्नुभयो कि बाबुरामको
ल सरिता गिरीको हो,
सरिता गिरीको फोटोसहित फुटबल खेलिएको छ,
सरिता गिरीको फोटो सहितको उहाँको कहीँ के हो फुटबल के अरे ऊ छ भने त्यो भन्।
फुटबल खेलिएको छ।
ए तपाईँ यार यो कुराहरू तपाईँसँग प्रमाण छ?
तेरि तपाईँ यहाँ बसेर हावादारी गफ गरेर हुन्छ, तपाईँसँग प्रमाण छ?
होइन, हावा सर होइन, होइन होइन, त्यो यो
के आधारमा बोल्नुहुन्छ भन्नु त?
ल ल,
ल के आधारमा बोल्नुहुन्छ?
व्यक्तिगत हिसाबमा नजाउँ साथी। एमसिसी को जुन राष्ट्रघाती बुँदाहरू छन् त्यो चाहिँ सच्याउनु पर्ने मैले पहिलादेखि नै चाहिँ अभिव्यक्ति दिएर आएको थिएँ, तर अहिले पछिल्लो समयमा अब यो धेरै चाहिँ विवाद भइसक्यो।
हजुर हजुर,
अब मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले एमसिसी पास गर्नुहुन्न, यो कुरामा ढुक्क हुनुहोस्।
गर्नुहुन्न त्यो तपाईँलाई लागेको कुरा।
होइन, लागेको कुरा होइन कि Millennium Challenge Corporation and Millennium Challenge एकाउन्टका केही सम्झौताहरू असमान छन्, देशको हितमा छैन, लोकतन्त्रको हितमा छैन, स्वाधीनताको हितमा छैन, सार्वभौमिकताको हितमा छैन, नेपालको स्वतन्त्रताको हितमा छैन।
हजुर।
यसो भएकोले यो नेपाली जनताको लागि र तपाईँ हाम्रो लागि यो मान्य छैन, यो खारेज हुनुपर्छ भन्नु।
तपाईँ डबल मास्टर्स गरे मान्छे होइन?
हजुर, यो पर्सनल कुरामा किन यो किन गर्नु?
डबल मास्टर्स गर्नुभयो भने तपाईँले? होइन, हो नि, मैले एजुकेसन लेभलसँग जोड्न खोजेको हो है।
हो
प्रधानमन्त्रीले तपाईँले बुझेको कुरा किन नबुझ्नु भयो? यो राष्ट्रघाती छन् यी बुँदाहरू, यी हटाउनुपर्छ, यो एमसिसी हुँदैन भनेर प्रधानमन्त्रीले किन नबुझ्या?
किन भने अब यहाँ सुन्नुहोस्, तपाईँको भनाइलाई म सम्मान गर्न चाहन्छु। यो अहिलेको एमसिसीको विषयमा अहिलेको सरकारले सम्झौता गरेको होइन, क्लियर कटमा बुझ्नुहोस्। यो त के अरे तत्कालीन के अरे प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ के अरे अमेरिकन के अरे सँग सरकारसँग चाहिँ के अरे सम्झौता गरेर 2074 भाद्र 28 गते कङ्ग्रेसले गरेको चाहिँ सम्झौता हो। यो अहिलेको सरकारले होइन। मलाई लाग्छ नेसनालिटी र नेसनको विषयमा अहिलेको प्रधानमन्त्रीज्यूलाई सिकाइराख्नु पर्दैन, उहाँ गम्भीर हुनुहुन्छ।
हो।
उहाँले जुन खालको पछिल्लो समयमा लिम्पियाधुरा कालापानी लिपुलेखलाई नेपालको नक्सामा जारी गरेर एक खालको चाहिँ राष्ट्रवाद देखाएको छ। यसलाई उग्र राष्ट्रवाद भन्नेहरूलाई म चुनौती दिन चाहन्छु, म चाहिँ खबरदार गर्न चाहन्छु। आज देशको चाहिँ सांसद भएर देशको अखण्डतामाथि, देशको राष्ट्रिय एकतामाथि जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, त्यस्ता दलालहरूलाई हामी चाहिँ खबरदार गरौँ, चुनौती दिउँ, बहिष्कार गरौँ म भन्न चाहन्छु। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले गरेका कामप्रति हामीले चाहिँ के गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, होइन, सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ। तर गलत काम गरेका चाहिँ क्रियाकलापहरूप्रति हामी खबरदार गर्नुपर्छ, म त्यही भन्न चाहन्छु।
भनेपछि एमसिसी पास हुँदैन होइन त?
एमसिसी पास हुँदैन, क्लियर कटमा बुझ्नुहोस्। यो भरममा यो एमसिसीको नाउँमा चर्चा कमाउनेहरूलाई अब नेता बन्न दिनुहोस्।
त्यही पास।
देशको राष्ट्रियताको विषयमा, लोकतन्त्रलाई बलियो पार्ने सन्दर्भमा, विकास र समृद्धिलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा केपी ओलीलाई पाठ सिकाइराख्नु पर्दैन। He is a nationalist leader of Nepal. That's why we should respect him as a nationalist leader. यो भनेर हामी उहाँलाई सम्मान गर्नुपर्छ।